अहिले बजार लिचीमय भएको छ। यही सिजनमा खानका लागि तयार हुने भएकाले बजारमा प्रशस्त मात्रामा लिची पाइन्छ। तर इलामको चुलाचुली 5मा भने लिची बगानमा नै बजार लाग्ने गरेको छ। यहाँ उत्पादित उपजले बजार खोज्नु परेको छैन, बजार नै लिची खोज्दै बगानसम्म पुग्ने गरेको छ। सहकर्मी एलेक्स भट्टराईको रिपोर्ट। दमकबाट सहज सडक सञ्जाल जोडिएको इलामको चुलाचुली 5मा रहेका लिची बगानले लिची मात्र दिएका छैनन्। केही वर्ष यता लिचीको सिजनमा यी गाउँ आन्तरिक पर्यटकका गन्तव्य झैं बन्ने गरेका छन्। लिची खाने बेला भएपछि सयौं उपभोक्ता बगानमै पुग्छन्। अझ सार्वजनिक बिदाका दिनमा त यहाँ मेला बजारकै रूप देखिन्छ। बालबालिकालाई घुमाउनेदेखि पारिवारिक यात्रा गर्नेहरू समेत हुल्काहुल पुग्ने गरेका छन्। दमकबाट पुग्नुभएका गणेश घिमिरे आफू विगतदेखि नै लिची बगानमै आएर खरिद गर्ने गरेको बताउनुहुन्छ। बारीबाटै टिप्न पाइने भएका कारण स्वास्थ्यकर हुने र परिवारका सदस्यहरूका लागि घुमफिरको रमाइलो पनि हुने गरेको उहाँले बताउनुभयो।
यहाँ चाहिँ स्पेसल्ली अब झोलामा चाहिँ हामी वर्षमा एकचोटि आइन्थ्यो। योचोटि चाहिँ अलिक लिची सकियो बेलामा यो त ढिलो ढिलो भएछ। अनि यहाँको रमाइलो एउटा दमक नै एउटा माहौल तातेर आएको छेउछेउको ठाउँको मान्छेहरू आएर यहाँ खाएको देख्दा केटाकेटी लिएर आउँदा एउटा आनन्दको एउटा महसुस भइरहेको छ होइन। त्यो तपाईँहरू पनि कोही आउनु भएको छैन भने एकचोटि आएर भिजिट गर्नु होला चाँडै नै। फेरि यहाँ सकिने अवस्था पनि हुन्छ जस्तो लाग्यो मलाई हेर्दाखेरि। यहाँको रमाइलो अर्कै छ, किनभने यहाँको प्रत्यक्ष आफै टिपेर खान पाइने एक, आफ्नै आँखा अगाडि टिपेर खान पाइने, केटाकेटीसँग लिएर आउनु परिवारको एउटा इन्भाइरोमेन्ट पनि राम्रो हुने भयो यहाँ आएपछि। अनि तपाईँको के छ भने यहाँ खान पाइने, फेरि खान पाइने, किन्न पनि पाइने, खाएको लाग्दैन किनेको लाग्छ, एउटा रमाइलो त्यो पनि छ यहाँको।
यहाँका किसानले लिचीबाट प्रति बोट 10,000 भन्दा बढी आम्दानी लिने गरेका छन्। केहीले सयौं बोट व्यावसायिक रूपमा नै लगाएका छन् भने केही लिची उद्यमतर्फ आकर्षित भएका छन्। व्यावसायिक रूपमा लिची बगान विस्तार गर्नुभएका मिलन राईका अनुसार काठमाडौँसम्म पुग्ने गरेको यहाँको लिचीको बजारका लागि कुनै समस्या छैन। बारीमै लिची खरिदका लागि सयौं उपभोक्ता पुग्ने गरेका छन्। सरकारी स्तरबाट सिँचाइको प्रबन्ध समेत अघि बढेकाले आगामी वर्षहरूमा थप उत्पादन वृद्धि हुने उहाँको अपेक्षा छ।
वार्षिक आम्दानी कस्तो छ भन्दाखेरि एकिन चाहिँ हामीले भन्दाखेरि तपाईँलाई यसपालि चाहिँ हाम्रो 7 लाखभन्दा माथि जान्छ। तर यो हामीले जति पनि देख्नुभएको छ तपाईँले मान्छे, उनीहरूले टन्न खाएर अब कतिले पैसा नतिरी जान्छ। त्यस्तो गर्दाखेरि हामीलाई त्यति भइरहेछ। हामीले 30 बोट जति, 31 बोट छ हाम्रो यस्तै बोटहरू, त्यो चाहिँ हामीले 3 लाखमा ठेक्का दियौँ भने अब ठेक्का दिँदाखेरि चाहिँ बढी हुन्छ होइन। तर अब यहाँको लोकलहरूलाई पनि दमककोहरू, मध्यमल्लाकोहरूलाई पनि हामीलाई पनि चाहिन्छ भनिसकेपछि हामीले यतै बेच्नको लागि हामीले कति झन्डै 80-90 बोट जति हामीले राखेका छौँ होइन। यो बोटहरू सबै हामीले यहीँ बेच्यौँ, माथि पनि बेच्यौँ, माथि सकेर अहिले यता पनि आज सिद्धिन्छ होला। त्यसो गर्दा पनि यसपालि हाम्रो 7 लाखभन्दा माथि नै अहिले हिसाब गर्दा, हिजो हिसाब गर्दाखेरि भइसकेको छ होइन। गाउँपालिकाहरूले जे सहयोग गरेको छ, एउटा अनुदानमा त्यो ट्र्याक्टर त्यो दुईजनालाई दिएको छ, त्यसपछि गोड्नको लागि। अरू भनेको अब त्यस्तो त केही छैन। पानीको लागि चाहिँ उहाँहरूले प्रोसेस चाहिँ गरिराख्नु भएको छ, उहाँले त्यसको लागि अहिलेसम्म आएको त छैन होइन। त्यसको लागि अब 2-3 वर्षभित्रमा पानी चाहिँ उहाँहरूले त्यो प्रदेशबाट को लागि प्रोसेस चाहिँ भइरहेको छ।
यहाँका बगानमा पुग्ने ग्राहकहरूलाई लिची खाने मात्रै भन्दा पनि घुमफिरको आनन्द लिने लक्ष्य पनि रहेको हुन्छ। दमक 5का तेजु भट्टराईलाई पनि लिची बगानमा पुग्दा आनन्दको महसुस भयो। यस्तै दमकबाट पुग्नुभएकी जानुका सुवेदीलाई पनि चुलाचुलीको लिचीले पल्काएको रहेछ। अघिल्लो वर्ष लगेका लिची सकिएपछि पुनः लिन आएको उहाँले जनाउनुभयो।
यहाँ एउटा बोटैबाट टिपेर आफ्नै उसले कस्तो कतिको मजाका लागि बोटमा आफै चढेर आफै टिप्नु पाएकोले गर्दाखेरि रमाइलोको लागि पाउन त वहीँ पनि पाउँछ, यहाँभन्दा सस्तै पनि पाउँछ, बरु उतै पाउँछ।
बाबु आएर लगेको थियो, खाइसक्यो, ऊ दमकबाट आएको नि त। अनि अहिले फेरि आफू लिन आएको। यो हेर्न पनि हो, आँखाको रमाइलोको लागि, हेर्नको लागि कस्तो रहेछ भनेर। कस्तो राम्रो गर्नुभएको रहेछ नि त यहाँ, त्यही भएर हेर्न मन लागेर आएको थिइनँ म।
लिचीको बगानमा पुगेकाहरू लिची खाने र किन्ने सुरमा मात्र हुँदैनन्। फोटो सेसन गर्ने, टिकटक बनाउने जस्ता कार्यबाट पनि आनन्द लिइरहेका हुन्छन्। करिब एक दशक अघि सुरु भएको यहाँको लिची खेतीले किसानलाई परम्परागत खेतीबाट उद्यमशीलतातर्फ आकर्षित गराइरहेको छ। कम धान फल्ने खेतबाट किसानले लिची खेती गरी राम्रो आम्दानी पनि लिइरहेका छन्। हिमशिखर टेलिभिजनका लागि इलामको चुलाचुलीबाट एलेक्स भट्टराईको रिपोर्ट।